जति पनि रोमानियामा युट्युबर हुनुहुन्छ
त्यो पनि पाउने अब त्यही 2700।
चाहिँ सेलेरी बढ्यो, सेलेरी बढ्यो होइन, यही चाहिँ कागजमा मात्रै बढ्यो कि तर तपाईँहरूले
Let's go.
र तपाईँहरूले चाहिँ टाइटल थम्बनेल होइन सबै कुरा देखेर चाहिँ तपाईँहरूले भन्नुभयो चाहिँ ओहो रोमानियामा त जे काममा गए पनि 1 लाख रुपियाँ भनेर सोचिरहनु भयो होला होइन। त्यो चाहिँ तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। 1 लाख हो कि कति हो त चाहिँ भिडियोमा हेरेर तपाईँले थाहा हुन्छ होइन। नमस्ते सबैजनालाई, कुकुनलाल फिल्म च्यानलको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियोहरू आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्कर लाइक गरेर आफ्नो साथीमाझ सेयर गर्नु चाहन्छु। र साथीहरू आज चाहिँ स्पेसली सबैले चाहिँ अहिले चाहिँ रोमानियामा चाहिँ सबैले चाहिँ सेलेरी बढ्यो, सेलेरी बढ्यो होइन। जुलाईदेखि चाहिँ 3700 रुपियाँ भयो, 3700 भयो, 3800 भयो होइन, यति भयो उति भयो। प्रायः साथीले चाहिँ रोमानियामा चाहिँ सेलेरी बढ्यो, सेलेरी बढ्यो होइन, यही भनेर चाहिँ सबै साथीले चाहिँ भिडियो बनाइरहनु छ। सेलेरी त बढ्यो होइन, तर चाहिँ कागजमा मात्रै बढ्यो कि तर तपाईँहरूले ह्यान्ड क्यास नै पाउनुहुन्छ, त्यो पनि चाहिँ बुझ्नुलाई एकदम जरुरी छ होइन। र त्यसैले चाहिँ यो भिडियोमा चाहिँ तपाईँहरू चाहिँ रोमानियामा चाहिँ सेलेरी त बढ्यो होइन, कति बढ्यो के बढ्यो होइन, कागजमा मात्रै सीमित रहन्छ कि तपाईँहरूले ह्यान्ड क्यासै पाउनुहुन्छ कि होइन, तपाईँहरूलाई चाहिँ सेलेरी बढेको त्यति जति बढ्यो त्यति मिल्छ कि नै होइन, यहाँ चाहिँ के कस्तो छ त होइन, सबै कुराहरू तपाईँलाई चाहिँ म यो भिडियोमा चाहिँ छोटो मिठो जानकारी दिनेछु। र मेरो जेठान पनि आउनुभएको 5-6 महिना भयो र म सानो सानो कुराकानी गर्नेछु होइन। रोमानियामा चाहिँ सबैले सेलेरी बढ्यो, सेलेरी बढ्यो भनेर चाहिँ भनेको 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 गर्नुभएको छ होइन। बढ्न त बढ्यो तर होइन तपाईँले गुगलमा गएर नि सर्च गर्न सक्नुहुन्छ होइन, कुन कुन सेक्टरमा कति कति सेलेरी बढिरहेछ होइन, सबै कुरा चाहिँ म चाहिँ साइडमा चाहिँ स्क्रिन गरेर चाहिँ तपाईँलाई लगाइदिनेछु। र साथै मेरो जेठान आउनुभएको 5-6 महिना भयो र उहाँसित पनि म छोटो मिठो जानकारी लिनेछु होइन। सबैजनाले चाहिँ सेलेरी बढ्यो, सेलेरी बढ्यो होइन, उहाँले भन्नु त रोमानिया चाहिँ यति सेलेरी बढेछ अरे के हो कसो भनेर चाहिँ मलाई भनिरहनु भएको छ होइन। अब हेरौँ चाहिँ उहाँसित सोध्छु होइन के कस्तो हुन्छ, सेलेरी बढ्न त बढ्यो तर जति बढेको त्यति चाहिँ पाउनु चाहिँ पाउन्न होइन, कागजमा मात्रै सीमित रहन्छ कि तपाईँले ह्यान्ड क्यास नै पाउनुहुन्छ, त्यो पनि एकदम बुझ्न जरुरी छ होइन। त्यसैले चाहिँ जसले पनि यहाँ तपाईँहरू अहिले रोमानिया आउनुहुन्छ उहाँहरूले भन्छ सेलेरी बढ्यो, सेलेरी बढ्यो भनेर, त बढेको हो कि नै होइन, वास्तविकता त्यो चाहिँ आजको भिडियोमा चाहिँ बुझ्नेछौँ। र बढ्न त बढेछ, तपाईँले गुगलमा गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ होइन, यति बढ्यो उति बढ्यो भनेर तपाईँलाई म सबै ऊहरू स्क्रिनसट गरेर चाहिँ लगाइदिन्छु। तपाईँले त्यहाँ जुम गरेर चाहिँ हेर्न सक्नुहुन्छ र तपाईँले आफैले गुगलमा गएर सर्च पनि गर्न सक्नुहुन्छ रोमानियामा चाहिँ सेलेरी कति बढ्यो भनेर होइन। र तपाईँलाई चाहिँ स्पेसली चाहिँ आज चाहिँ 5-6 महिनाको अनुभव हाम्रो दाजुसँग चाहिँ म कुराकानी गर्नेछु। केही क्षणमा चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ आफ्नो हाम्रो दाजुलाई चाहिँ तपाईँसँग चाहिँ एकछिनपछि नै यहीँ लिएर चाहिँ के हो कस्तो हो वास्तविकता, सेलेरी बढेको कि हो कि नै भनेर चाहिँ सबै जानकारी चाहिँ यो भिडियो मार्फत दिनेछु। र तपाईँहरू यति जो पनि साथीहरू नयाँ आउँदै हुनुहुन्छ तपाईँहरू चाहिँ एकदमै हो रोमानियामा सेलेरी बढ्यो अब त जति भन्यो त्यति नै पाइन्छ, जति बढ्यो त्यति नै पाइन्छ होइन, जे काममा आए पनि 1 लाखभन्दा माथि सेलेरी कमाइन्छ भनेर सोचेर आउनुभएको छ भने तपाईँहरूलाई नयाँ आउने साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ विशेष हुनेछ। तपाईँले चाहिँ एकदम ध्यान दिएर चाहिँ भिडियोहरू चाहिँ लास्टमा हेर्नु होला भन्न चाहन्छु। र मेरो जेठान चाहिँ यहीँ हुनुहुन्छ। ल जेठानलाई चाहिँ म स्वागत गर्न चाहेँ। ल दाजु स्वागत छ तपाईँलाई कुकुन लाठुली च्यानलको। नमस्कार।
नमस्कार, धन्यवाद हजुरलाई पनि।
के छ, सन्चै छ?
एकदम ठिकै छ।
धेरै दिनपछि ब्लगमा आउनुभयो होइन, साथीहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, धेरै दिनपछि आइयो। अब चाहिँ तपाईँहरूले चाहिँ एउटा सानो सानो लाइक गरेर सेयर गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला, हामीहरूको सल्लाह सुझाव दिन नभुल्नु होला, के छ कसो छ भनेर, त्यही नै हो भन्नु।
हजुर हजुर। स्पेसली अहिले चाहिँ यो जुलाईदेखि नै सबैले होइन जति पनि रोमानियामा युट्युबर हुनुहुन्छ उहाँहरू चाहिँ सेलेरी बढ्यो, सेलेरी बढ्यो होइन, गुगलमा पनि चाहिँ सेलेरी बढ्यो भन्ने चाहिँ आइरहेछ। जो पनि अहिले नयाँ आउने साथीहरूलाई चाहिँ स्पेसली के भन्न चाहन्छ, सेलेरी वास्तविकता बढेर पनि त यहाँ चाहिँ के कति सेलेरी पाइन्छ, उहाँहरूलाई चाहिँ एकदम खुलासा तपाईँको 5-6 महिनाको अनुभव चाहिँ हाम्रो नयाँ आउने साथीहरूलाई चाहिँ एकदम बुझाइदिनु एकदम जरुरी छ। के भन्न चाहन्छ उहाँलाई चाहिँ?
ठिकै छ, सेलरी त बढ्यो भन्ने कुरा त छ होइन, तर अहिले लागु चाहिँ यहाँ भएको छैन खासै।
हजुर हजुर
अब हामीले अब साथीहरूलाई फोन गरेर सोद्धा अब खासै लागु भएको छैन भन्छन् होइन।
हजुर
तपाईँहरू एकचोटि नयाँ आउँदाखेरि पनि तपाईँले अब सेलरी बढे पनि पाउने, अब त्यही 2700 2800 यहाँको ली भन्ने भयो पैसा पाउने होइन।
हजुर हजुर।
तपाईँको अब यहाँको हेल्थ कार्ड भन्छ, अब तपाईँको इन्सुरेन्स भन्छ, अब तपाईँको त्यसपछि गएर यो पेन्सन भन्छ, त्यसैमा काट्दा अब 100-200 कति अब समथिङ काट्छ।
यो पेन्सन। हजुर हजुर हजुर
तपाईँले त्यही हो 2500 अब 2600 हो बचाउने। अब राम्रो कम्पनी भयो भने ठिकै छ, अब राम्रो कम्पनी त अब 3200 3300 दिएको पनि छ।
हजुर
अब त्यो सबै कम्पनीबाट हाल्नु पनि भएन, कोही कोही कम्पनी।
हजुर हजुर। र कता कति साथीले चाहिँ रोमानियामा चाहिँ 3700 रुपियाँ स्यालेरी बढे तापनि यो सानोतिनो कम्पनीले चाहिँ त्यति चाहिँ दिँदैन भन्ने कता कतिको साथीहरूको मैले न्युजहरूमा सुनिरहेको छैन। तपाईँलाई के कस्तो छ? हाम्रो पनि कम्पनी सानै हो, सानै कम्पनी हामीहरूको पनि, तपाईँलाई के भन्नुहुन्छ यस विषयमा चाहिँ? सानो कम्पनीले चाहिँ स्यालेरी दिन्न भन्न चाहने, आउन चाहन्छ, के भन्न चाहन्छ?
होइन, सानो कम्पनीले सेलरी दिन्न भन्ने त होइन, सानो कम्पनीले भन्दा पनि ठुलो कम्पनीले पनि 3700 दिएको छैन यहाँ होइन र।
हजुर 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 हजुर
त्यो हल्लापछि नलाग्नु होला, बुझ्नु पऱ्यो सबभन्दा कुरो। तपाईँको वास्तविक भनेको 3000 हो। अब यहाँ अब अहिलेसम्म चलेको भने अब यो पछि अब बढाएर दिने हो भने त अहिलेसम्म दिएको छैन, लागु भएको 2 महिना भयो भन्न थालिसक्यो होइन र।
हजुर हजुर
अब पाएको कसैले पनि छैन, पाएको कसैले पनि छैन।
हजुर जुलाईदेखि, जुलाई, हजुर जुलाई,
साथीलाई फोन गर्दा पनि त्यही यहाँ छ। अहिले नयाँ आउने साथी पनि हिजो अस्ति आएको, अहिले एक हप्ता भयो साथीले पनि अब 3000मा कन्ट्याक्ट गरेर आएको दाइ, अब त्यही 3000 चाहिँ त दिने होला गरेर भन्ने कुरा गर्छ भनेपछि उसले पनि अब त्यो यहाँ आएर बढाएर दिने कुरा त भएन।
हजुर
त्यो कन्ट्याक्ट चाहिँ भएपछि त अब उनले पनि अब त्यही मेडिकल गर्ने भन्छ, अब इन्सुरेन्स काट्ने भन्छ, के अब 100 200 300 काट्ने होला, 2800 भन्ने कुरा त्यही हो कि तपाईँको मजाले अब 80 70 80को मजामा त्यही हो कि, त्यही बुझ्नुहोस् तपाईँले।
हजुर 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 त्यही 90सम्म होइन, 90सम्म चाहिँ कमाइ।
90सम्म मोटामोटी भाग्य राम्रो भएछ भने 90सम्म, नै त्यही पनि ग्यारेन्टी छैन।
र जो पनि अहिले कता कति साथीले चाहिँ यहाँ न्युजहरूमा चाहिँ भनिरहनु भएको छ कि रोमानियामा चाहिँ जे काममा आए पनि तपाईँले चाहिँ 1 लाखभन्दा माथि कमाउनुहुन्छ भन्नुहुन्छ। उहाँलाई चाहिँ नयाँ आउने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ, उहाँ के सोध्नुहुन्छ नि 1 लाखभन्दा माथि कमाइ भएपछि त उहाँले चाहिँ क्यालकुलेसन गर्नुहुन्छ कि यति सालमा चाहिँ यति आफ्नो लोनहरू तिरिन्छ भनेर सोध्नुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहन्छ?
होइन, 1 लाख त तपाईँको त केमा छ भने चाहिँ बाहिर कन्डिसन लाइनमा छ, त्यसमा छ, एग्रिकल्चरमा छ।
हजुर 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 हजुर
अब बाहिर वेयर हाउसमा गर्नुहुन्छ भने बाहिर कल्चरमा छ, त्यो अब छैन भन्ने नि भएन।
हजुर हजुर
भित्र होटल लाइनमा कम छ भन्ने मात्र हो।
हजुर
तपाईँको अब फ्याक्ट्रीमा आउनु आउने 4-5 घन्टा अरू ओभर टाइम दिन्छ, त्यसको तपाईँको अब 1 लाख लौला भेटाउने भेटाएका साथीहरूले अब $500 आएका नि, अब अहिले अब 1 लाख रुपियाँ लगभग हामीले खसाल्छौँ दाइ भनेको कि छन् होइन त।
बना हजुर हजुर हजुर
ओभर टाइमले गर्दाखेरि कोही साथीले भन्छन् कि अब घन्टा हिसाबले दिन्छौँ, अब 24 दिन काम गर्छ, 26 दिन काम गर्छौँ, 2600 दिनको अब 110 रुपियाँ दिनको परेपछि अब 4 दिन अब छुट्टीको दिँदैन, अब त्यही 27-28 नै भयो।
हजुर
त्यही गर्दा अब ए मोटामोटी गर्दा 3000 रुपियाँ कमायो त्यसले पनि होइन।
हजुर
त्यही गर्दा त्यही हो, अब त्यही चिसो तातो गर्दा अब त्यो 27-28 हो कि बत्ती भनेको मेन कुरा त्यही क्यालकुलेसन बनाएर चाहिँ भन्नुहोस् तपाईँले पनि।
हजुर जो पनि अहिले नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सोध्नु कि रोमानियामा गएर चाहिँ 3700 रुपियाँ नै हामीले पाइन्छ भनेर सोचेर चाहिँ एप्लाई चाहिँ नगर्नु, त्यो चाहिँ गर्नु भएन होइन?
अब होइन, त्यो त भरमा अब त्यो अब मेन पावरले त्यस्तो अब डुप्लिकेट कागज बनाएर पठाए पनि अब तपाईँले यहाँ आएर पाउनुहुन्न, गाह्रै छ।
हजुर
ठ्याक्कै अब तपाईँको भन्न मिल्दैन, 5-10% अब त्यो दिने नि पायो, त्यो पनि भन्नु अब 100मा 10% चान्स पनि भयो।
हजुर हजुर
अब त्यो अब यत्रो रोमानियाभरिको सबै चाहिँ जताकतै दिएको छैन भन्न पनि हामीलाई त्यति जानकारी नहुन पायो होइन।
हजुर हजुर र कुनै कुनै कम्पनीले चाहिँ कम दिन पायो, कुनै कम्पनीले अब धेरै पनि दिन पाएन।
10% तपाईँले पाउनु नि पायो। त्यही हो तपाईँको एक्ज्याक्टली भनेको 3000 भन्दा 3000 भनेको अब त्यही हो कि 3000 भन्दा माथि तपाईँलाई गाह्रै छ, 3000सम्म रन समथिङ रनिङमा त्यही चल्ने हो कि त्यही हो तपाईँको स्यालेरी भनेको त्यही हो।
हजुर हजुर
त्यसमा आउने ठिकै छ। 3000 भए पनि लगभग लगभग तपाईँ 90,000 कमाउनुहुन्छ, अब त्यो पनि अब ठिकै हो।
हजुर ठिकै हो।
अब त्यही भन्नु पऱ्यो अहिलेको स्थितिमा।
ल अन्तमा चाहिँ यही नै थियो होइन। अहिलेको चाहिँ जुलाईको स्यालेरी चाहिँ सबैजनाले चाहिँ स्यालेरी बढ्यो स्यालेरी बढ्यो भन्ने छ। अन्तमा चाहिँ हाम्रो साथी र दर्शकहरूलाई के भन्न चाहन्छ?
होइन, ठिकै, स्यालेरी बढ्यो भन्दा पनि अब बढ्न बढ्यो भन्दा पनि बढ्यो होइन, ठिकै छ।
अहिले बढ्न त बढेछ, त्यहाँ अहिले पेपरमा चाहिँ गुगलमा गएर सर्च पनि सर्च गरेर भेटिन्छ।
पेपरमा सीमित हेरे पनि अब त्यही पेपरमा सीमित छ, तर पाएको छैन अब यहाँको वर्करले अहिले। अब पाउन के गर्ने थाहा छैन अझै, अब त्यही कुरा चलिरहेको छ, के हो ठिकै छ, त्यही भएर अब ठिकै छ, नआत्तिनुहोस्, ठिकै छ, बढ्ला, त्यही भन्नु पऱ्यो।
हजुर हस् त है, हस् हस् हस्।
हस्, धन्यवाद।
त्यसलाई यति नै होइन, आगामी दिन पनि यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्नेछौँ। आजलाई चाहिँ यति भन्दै भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ र हाम्रो दाइले तपाईँलाई चाहिँ सबै कुरा बताइसक्नु होइन, कति स्यालेरी बढ्यो, के बढ्यो, कति पाउनुहुन्छ होइन। तपाईँले नि यो नसोच्ने कि रोमानियामा चाहिँ 1 लाखभन्दा धेरै स्यालेरी पाइन्छ भनेर तपाईँ एकदम हामफालेर चाहिँ दलालहरूलाई चाहिँ जो पनि मेन पावर तपाईँ आउनुहुन्छ उहाँलाई चाहिँ एकदमै पैसा चाहिँ नडुबाइहाल्नु होइन, सोचेर बुझेर होइन के कस्तो होइन। अहिले त इन्टरनेटको जमाना छ, सबै कुरा चाहिँ सोचेर बुझेर गुगलमा गएर सर्च गरेर तपाईँले चाहिँ त्यसरी चाहिँ आउनु सक्नुहुन्छ। तर तपाईँले चाहिँ स्यालेरी बढेको चाहिँ हो, तर तपाईँले चाहिँ जति बढेको हो त्यति चाहिँ तपाईँले चाहिँ पाउनुहुन्न होइन। तपाईँले चाहिँ गुगलमा गएर सर्च पनि गर्न सक्नुहुन्छ कति हो स्यालेरी रोमानियाको, कति छ के छ भनेर होइन। स्यालेरी बढ्न त बढेछ होइन, तपाईँको यो कन्स्ट्रक्सन लाइन, यो होटल लाइनहरू, वेयर हाउस सबैको स्यालेरी चाहिँ बढ्न त बढिरहेछ, तर चाहिँ तपाईँले चाहिँ जति बढेको त्यति चाहिँ पाउनुहुन्न भन्दै आजको भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ। हस् त भाइ, फेरि भेटौँला।